जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको माघ महिनाको कुम्भ राशिको मासिक राशिफल लिएर तपाईँ सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, कुम्भ राशि हुने महानुभावहरूका लागि यो माघ महिना के कस्तो बन्दैछ, ग्रह गोचरले के कतिको साथ दिँदैछ, आउनुहोस् प्रवेश गरौँ मासिक राशिफल।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको माघ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मङ्गलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब माघ महिनामा यी राशि, यी ग्रहहरूको अवस्था चाहिँ के कस्तो रहनेछ त? सूर्य ग्रह तपाईको राशिबाट व्यय स्थानमा अर्थात् खर्चको भावमा 12 भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुधको गोचर प्रभाव 17 गतेसम्म 11 भावमा सकारात्मक रहनेछ। 17 गते पछिको समय 12 भावमा नै रहनेछ। त्यस्तै शुक्रको गोचर प्रभाव हेर्दै गर्दाखेरि माघ महिनाभरिका लागि चाहिँ 11 भावमा नै रहनेछ। त्यस्तै मङ्गलको गोचर स्थिति हेर्दै गर्दा 25 गतेसम्म 11 भावमा, त्यसपछिको समय 12 भावमा गोचर गर्ने अवस्था रहेको छ। अब यसरी यो ग्रहहरूको गोचर अवस्था हेर्दै गर्दा तपाईका लागि महिनाको सुरुवाती समयदेखि मध्यसम्मका लागि चाहिँ ग्रह गोचरको अवस्था कतिपय क्षेत्रमा सकारात्मक नै देखिएको छ। जस्तै बुधको ग्रह गोचर स्थिति र अब यो मङ्गलको ग्रह गोचर स्थिति तपाईका लागि राम्रो नै देखिएको छ। त्यसैले IT प्राविधिक क्षेत्रमा ढुङ्गा, माटो, बालुवा आदिको काम कार्य गर्नुहुन्छ, ती व्यावसायिक क्षेत्रमा हुनुहुन्छ वा पत्रकारिता, सम्पादन, मिडिया, मनोरञ्जन आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट तपाईँले क्रमशः लाभ उठाउन सक्ने महिना रहनेछ। तर कहिलेसम्म भन्दाखेरि तपाईँका लागि महिनाको मध्यसम्मका लागि चाहिँ ग्रह गोचर अवस्था राम्रो नै रहेको छ। तर सुरुवाती समयदेखि नै सूर्यको गोचर स्थिति चाहिँ त्यति राम्रो देखिएको छैन। अब के कस्ता कुरामा चाहिँ असर पुग्नेछ हेर्दै गर्दाखेरि तपाईका लागि यदि विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने महिना रहनेछ र विदेशमा रहेर काम गर्नेहरूले केही हदसम्म लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। अब कार्य दृष्टिले तपाईका लागि समग्रतामा विशेष मध्य पछिको समय चाहिँ केही सङ्घर्ष, केही प्रतिकूल असर महसुस गर्न सक्ने महिना रहनेछ, किनभने नसोचेको चुनौतीपूर्ण काम कार्य जिम्मेवारीहरू पनि आइपर्न सक्छन्। त्यसैले ती कुराहरूमा सचेत रहनुपर्नेछ। अनावश्यक विवादमा फस्न पनि सकिएला, त्यसैले ती कुराहरूमा सचेत रहनुहोस्। प्रतिस्पर्धात्मक काम कार्यको क्षेत्रमा तपाईँ पछि पर्न सक्ने योग रहेको छ। कहिलेदेखि भन्दाखेरि महिनाको मध्य पछिको समय चाहिँ तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। र पनि तपाईँ दीर्घकालीन योजनाको क्षेत्रमा क्रमशः आफ्नो श्रम खर्चिँदै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट क्रमशः लाभ उठाउँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। महिनाको सुरुवाती समयमा चाहिँ तपाईँका लागि राम्रो नै हो। आफ्ना अपुरा अधुरा जिम्मेवारीहरूलाई पुरा गर्नका लागि तपाईँले श्रम खर्चिएर बढ्दाखेरि क्रमशः प्रतिफल लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहनेछ भने विशेष तपाईँका लागि आफ्ना इष्टमित्रहरूबाट पनि केही हदसम्म साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। अब महिनाको मध्यदेखि उताको समय चाहिँ गलत सङ्गतले गर्दाखेरि कार्यपदमा हानि नोक्सानी पुर्याउन सक्छ कि भन्ने देखिन्छ। त्यसैले ती कुराहरूमा चाहिँ सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अरूको लहैलहैमा लागेर जथाभावी निर्णय चाहिँ नगर्दा नै राम्रो हुनेछ। विशेष तपाईँका ठुला ठुला योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। यो महिना केही कष्ट, केही सङ्घर्ष चाहिँ बढ्न सक्छ, तर आत्तिनुपर्ने अवस्था भने देखिएको छैन। मेहनत गरेर बढ्दाखेरि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। विशेष तपाईँका लागि 25 गते उताको समय चाहिँ बढी खर्च, बढी समस्याहरू आइपर्न सक्छन्। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब व्यावसायिक दृष्टिले पनि तपाईँका लागि एक्सपोर्ट इम्पोर्ट सम्बन्धी व्यावसायिक कार्यहरू अगाडि बढ्न सक्ने महिना रहनेछ। विशेष तपाईँका लागि 17 गतेसम्मका लागि व्यावसायिक क्षेत्र पनि सकारात्मक नै रहनेछ। व्यावसायिक आय आम्दानी गर्दै बढ्न सक्ने महिना देखिएको छ। तर व्यावसायिक दृष्टिले कुनै ठूलो कारोबार गर्दै हुनुहुन्छ, ठूलो लगानी गर्दै हुनुहुन्छ भने तपाईँका लागि 17 गतेदेखि उताको समय मध्यम रहनेछ र 25 गतेदेखि उताको समय चाहिँ राम्रो छैन। ती कुराहरूमा विचार पुर्याएर बढ्ने कोसिस गर्दा बढी राम्रो हुनेछ।
अब तपाईका लागि आर्थिक आय आर्जनका दृष्टिले यो माघ महिना चाहिँ के कस्तो रहनेछ त? हेर्नुहोस् त, 17 गतेसम्मका लागि बुधको गोचर स्थिति, मंगलको गोचर प्रभाव पनि राम्रो नै रहने हुँदाखेरि आर्थिक आय आर्जनको बाटोहरू खुल्न सक्ने महिना रहनेछ। तपाईको मासिक आय आर्जनको पक्ष समग्रतामा सकारात्मक नै रहन सक्ने महिना पनि हो। तर तपाईले के विचार पुर्याउनु पर्नेछ भन्दाखेरि महिनाको सुरुवाती समयदेखि नै यो सूर्य ग्रह व्ययस्थानमा अर्थात् खर्चिलो भावमा रहेको हुँदाखेरि अनावश्यक फजुल खर्चहरू चाहिँ बढ्दिन सक्ने महिना रहनेछ र तपाईका लागि 25 गतेदेखि उताको समय अझ बढी खर्च बढ्दिन सक्ने, कारोबारका कुराहरूमा अरूले झुक्क्याउन सक्छन्, लेनदेन जस्ता कुराहरूमा बढी सतर्कता पनि अपनाउनु पर्नेछ। तपाईको आय आर्जन भन्दाखेरि अन्तिम समयमा बढी खर्च पो भइदिन सक्छ कि भन्ने महिना बनाउन सक्छ। त्यसैले 25 गतेदेखि उताको समय बढी सतर्कता तपाईले अपनाउनु आवश्यक रहनेछ। अब विद्यार्थी वर्गहरूका लागि चाहिँ यो माघ महिना के कस्तो रहनेछ त? यो बुधको गोचर दृष्टि प्रभाव सकारात्मक रहनेछ। सामान्य रूपमा तपाईले शैक्षिक क्षेत्रमा अगाडि बढ्न सक्ने महिना हो र पनि यो सूर्यको गोचर प्रभाव त्यति राम्रो नहुँदाखेरि थोरै शिथिलतापन तपाईले अनुभव गर्न सक्नुहोला र पनि तपाई लगनशील भएर बढ्नुहुन्छ भने प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर कुनै परीक्षा प्रतियोगितामा तपाईले सफलता प्राप्त गर्नका लागि बढी प्रयत्नशील रहनुपर्ने, बढी श्रम खर्चिएर बढ्नुपर्ने महिना पनि देखिएको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि सूर्यको गोचर प्रभाव राम्रो छैन र तपाईको हस्पिटल खर्च, अस्पताल खर्च बढ्न सक्ने महिना रहनेछ। विशेष ज्वरो विकारहरू, पेट विकारहरू पनि रहन सक्ने महिना देखिएको छ। त्यसैले स्वास्थ्य खानपिन जस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु तपाईका लागि यो महिना देखिएको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि अग्रज व्यक्तित्वहरूसँग त्यति कुराकानी, भावनात्मक रूपमा निकटपन नहोला। अब पारिवारिक केही दूरी बढाउन सक्ने महिना पनि देखिएको छ। आफूभन्दा साना सदस्यहरूसँग चाहिँ तपाईको नजिकपन केही बढ्न सक्ने महिना रहनेछ भने समग्रतामा पारिवारिक सम्बन्धका दृष्टिले कहिलेकाहीँ विवादहरू पनि आइपर्न सक्छन्। ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्ने समय रहनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा शुक्रको दृष्टि प्रभाव राम्रो रहने हुँदाखेरि प्रेम सम्बन्धको पक्ष सकारात्मक रहनेछ। दाम्पत्य सम्बन्धमा पनि त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। तपाईले बनाएका योजना, व्यावसायिक क्षेत्र जुनै पनि कार्यमा प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट पनि तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहोला। अब यात्राका दृष्टिले तपाईको वैदेशिक यात्राका कार्यहरू अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ, तर यात्राका लागि लगानी गर्दा थोरै विचार पुर्याउनु पर्नेछ। अनावश्यक लगानी पनि भइदिन सक्ला, ती कुराहरूमा चाहिँ ध्यान पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक यात्राहरू पनि हुन सक्ने महिना रहनेछ। चन्द्र गोचर अनुसार तपाईका लागि यो माघ महिनामा कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा 7 गते, 8 गते, 16 गते, 17 गते, 25 गते र 26 गते यी दिनहरू तपाईका लागि त्यति राम्रा छैनन्। यी दिनहरूमा सतर्कता अपनाउनुहोला। यो माघ महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 र 7 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ राम्रो रहेको छ भने कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने दुर्गा देवीलाई स्मरण गर्नुहोस्। दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नकारात्मक असरहरू कम हुनेछ। तपाईको माघ महिना शुभ रहोस्, शुभ बन्न सकोस्।